Good morning everyone, Education Guru NP द्वारा प्रस्तुत यस भिडियो ट्युटोरियलमा यहाँहरूलाई स्वागत छ। आज हामीले कक्षा 9 को पाठ 12 मा रहेको बही खाताको अभ्यास समाधान गर्नेछौँ। तलको प्रश्नको अति छोटो उत्तर दिनुहोस्। प्रश्न नम्बर क मा भनेको छ, बही खाता भनेको के हो? कुनै निश्चित विषय वा व्यक्तिसँग सम्बन्धित एकै प्रकृतिका सबै कारोबारको एकै ठाउँमा अभिलेख राख्ने विवरणलाई बही खाता भनिन्छ। दोस्रो प्रश्न रहेको छ, बही खाता किन तयार पारिन्छ? उही प्रकृतिका कारोबारलाई एकै ठाउँमा पछि जानकारी होस् भनेर कारोबारको समाप्ति पश्चात समष्टिगत रूपमा तयार गरिने खातालाई बही खाता भनिन्छ। यसले चाहिँ जानकारी पछिसम्म प्राप्त होस् भन्नाले कारणले यो चाहिँ तयार पारिन्छ। प्रश्न नम्बरमा घमा भनेको छ, भाउचर बही खाता बीचको कुनै एक भिन्नता लेख्नुहोस् भनेको छ। भाउचर कुनै पनि कारोबारको सुरु अभिलेख हो भने बही खाता कारोबारको अन्तिम अभिलेख हो। प्रश्न नम्बर घमा भनेको छ, बही खाता राख्नुका कुनै दुई उद्देश्यहरू लेख्नुहोस्। एकमा आम्दानी तथा खर्चको जानकारी गराउनु, दुईमा प्रत्येक खाताको स्थिति जानकारी हुनु। यदि तपाईँ कार्यालयको लेखापाल हुनुभयो भने खाता कसरी बन्द गर्नुहुन्छ? यदि म कुनै कार्यालयको लेखापाल भएँ भने कारोबारको भाउचरका आधारमा खाता राख्नेछु र खाताको डेबिट र क्रेडिट पक्षको रकम बराबर गरी नपुग भएको अथवा नपुगेको रकम जुन साइडमा पुगेको छैन त्यहाँ मौजात बिडी लेखी बाँकी रहेको रकम राखी बन्द गर्नेछु।